नमस्ते, म डाक्टर जगत जीवन घिमिरे। म यहाँहरूसँग बालबालिकाको स्वास्थ्य सम्बन्धी कुरा गरिरहेको हुन्छु, मेनली श्वास प्रश्वास सम्बन्धी कुरा गरिरहेको हुन्छु। तर आज म एकदम फरक भिडियो लिएर आएको छु। मैले यो हप्ता हेरेको बालबालिकाहरूले को आमा बुवाहरूले चाहिँ प्यारासिटामोल को प्रयोगबाट निम्तिएको समस्याको बारेमा कुरा गर्न गइरहेको छु। बालबालिकाहरूलाई हामीले विभिन्न एज समूहमा हामीले विभिन्न बच्चाको प्यारासिटामोलको प्रयोग गर्छौँ र डोज चाहिँ बच्चाको वेट अनुसार हुन्छ, बच्चाको उमेर अनुसारको हुन्छ। सुरुमा यो थोपा किसिमको हुन्छ, त्यसलाई ड्रप भन्छ। यो ड्रपमा एकदमै धेरै प्यारासिटामोल हुन्छ, 1 ml 150 mg हुन्छ। हेर्नुहोस्, अब हजुरले यो 5 ml दिनुभयो भने कति धेरै पाउने भयो, यो त हामीले खाने भन्दा पनि धेरै डोज हुन्छ। भनेपछि अस्ति एकजना बच्चा, मैले आइसियुमा पनि काम गर्छु, आइसियुमा 3 ml drop paracetamol खाएर आउनु भएको रहेछ। निको भन्ने नाममा पाउँछ, एकदम राम्रो औषधि हो। तर 3 ml ड्रपमा कति भयो? 450 mg paracetamol भयो। त्यो भनेको हामीले खाने डोज हो। सानो तपाईँको बच्चा 10-15 किलोको बच्चालाई चाहिँ एकदमै हाई डोज भयो, टक्सिक भयो। त्यही भएर हामीले दुईवटा कुरा बुझ्नु पर्यो कि यो डोज अलग अलग हुन्छ। त्यस्तै सिरप निको अथवा सिरप प्यासिमोल रेगुलरवालामा 5 ml 125 हुन्छ। अहिले र अहिले कम्पेयर गर्नुहोस् कि अहिले 1 ml 150 भएको थियो भने अहिले 5 ml 125 हुन्थ्यो। निको डिएस भन्ने हुन्छ अथवा केल्भिन डिएस भन्ने हुन्छ अथवा प्राइमल डिएस भन्ने हुन्छ। यी सबैमा 5 ml 250 हुन्छ, होइन? भनेपछि अहिलेको 5 ml 125 हुनु र यो 5 ml 250 हुनुमा के छ भन्दा एकदमै धेरै फरक छ। अहिलेको 5 ml खाँदाखेरि बच्चाले 125 mg खाएको थियो भने यो चाहिँ 5 ml खाँदा 250 mg हुन्थ्यो। यो किन भनेको भन्दा हामी पसलमा गएर ल्याउँछौँ, घरमा राख्छौँ, निको भन्छौँ, प्यारासिटामोल भन्छौँ। डोज यसरी खाँदाखेरि के हुन्छ, प्यारासिटामोलको टक्सिसिटी हुन्छ। त्यस कारणले उमेर अनुसार सेलेक्ट गरौँ। 1 वर्षभन्दा साना, 10 किलोभन्दा साना बच्चाहरूलाई ड्रपको प्रयोग राम्रो हुन्छ। 10 किलोदेखि तपाईँको ठुला बालबालिकाहरूलाई, जसले 25-30 किलोसम्मका बच्चाहरूलाई रेगुलर स्ट्रेन्थको प्यारासिटामोल, प्यासिमोल, निको, केल्भिन, प्राइमल, अरू विभिन्न छन्, त्यसमा 5 ml 125 mg हुन्छ प्यारासिटामोल, त्यो दिनुहोला भने ठुला, जस्तो ठुला बच्चा छन् ट्याब्लेट खान मान्दैनन्, त्यस्तोहरूलाई बल्ल हजुरले डिएस प्रयोग गर्ने हो। अनि अस्ति एउटा हेरेको थिएँ, एकदम सानो बाबु नानीलाई नि डिएस दिइरहनु भएको थियो, निको डिएस। बच्चालाई रेगुलर सिटामोल 5 ml खानुपर्ने, उसले 5 ml निको डिएस खाइरहेको थियो भने चाहिँ उसलाई त्यो डोज चाहिँ साँच्चीकै धेरै हुन्छ। यो अभिभावकको लागि एकदमै इम्पोर्टेन्ट कुरा हो। र प्यारासिटामोलको डोजको कुरा गर्दा 15 mg per kg per dose, एकचोटिमा 15 mg। Suppose हजुरको बच्चा 10 किलोको छ भने 150 mg चाहियो। हजुरले यस्तो बच्चालाई रेगुलर प्यारासिटामोल दिनुभयो भने कति दिनु पर्यो? 6 ml दिनु पर्यो हिसाब गरेर, होइन? यदि हजुरले डिएस दिनुभयो भने यसको ठ्याक्कै आधा दिनु पर्यो, जम्मा 3 ml दिनु पर्यो भने ड्रप दिनु पर्यो भने कति दिनु पर्यो, होइन? 150 भनेको 1 ml दिनु पर्यो। भनेपछि त बच्चाको उमेर अनुसार डोज सेलेक्ट गर्नु पर्यो र जुन त्यो औषधिको थोक कुन चाहिँ हो, ड्रप हो कि रेगुलर प्यारासिटामोल हो कि डिएस हो, यो बुझ्नुभयो भने हजुरलाई सजिलो हुन्छ। डोज छ 15 mg per kg, त्यही हिसाबले हामीले चाहिँ सेलेक्ट गरेर आउँछौँ। रेगुलर प्यारासिटामोलमा 5 ml 125 हुन्छ, डिएसमा 5मा 250 हुन्छ भने ड्रपमा 1 ml 150 हुन्छ र ड्रग एकदमै कन्सन्ट्रेटेड हुन्छ, ध्यान दिनु होला। हालसालै मैले रेगुलरली दुईवटा पेसेन्ट देखेको छु, एउटा बच्चा आइसियुमा पनि भर्ना भएको हुनाले चाहिँ यो चाहिँ अलिकति पब्लिक इन्ट्रेस्टमा चाहिँ मैले यो भिडियो बनाउनु मन लागेर बनाएको, धेरै दिनपछि भिडियो बनाएर लिएर आएको छु। अब म अरू रेगुलर भिडियोहरू गर्दै जान्छु। हस्त, नमस्ते।